आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी कृषिमा प्रयोग हुने साना तथा ठूला औजारको काम र महत्त्वको बारेमा कृषि विज्ञ नीलकण्ठ शर्माको विचार प्रस्तुत गर्नेछौँ। पछिल्लो समय कृषि क्षेत्रमा यान्त्रिकरणको चर्चा धेरै चलिरहेको पाइएको छ। कृषिमा यन्त्रको विकल्प छैन, बिना यन्त्र कृषि कर्मले आर्थिक उन्नति सम्भव हुने छैन भन्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। यान्त्रिकरणमा जोड दिँदै राज्यले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन गरिसकेको छ। यो परियोजना सुरु भएको पनि एक वर्ष भइसक्यो। आज हामीलाई कृषि कर्ममा प्रयोग हुने सानादेखि ठूला औजारको महत्व र फाइदाका बारेमा जानकारी दिँदै हुनुहुन्छ कृषि विज्ञ नीलकण्ठ शर्मा।
अब यान्त्रिकरणको के छ भने जब मानिसले मानिसको सभ्यताको कुरा हामीले गऱ्यौँ, सभ्यताको कुरा गर्दाखेरि जति बेला मान्छे कृषि गर्न सुरु गर्यो, कृषि पेसा सुरु गर्न थाल्यो, सुरु गर्न थालेपछि के भयो भने एक ठाउँमा बिउ हुने भयो, बिउ आफै उम्रे होला, उम्रेर बिरुवा भयो होला, भएपछि सुरुमा रोप्ने अब केही काम गर्ने औजारहरू, उपकरण, मेसिनहरू थिएनन्। त्यो बेलासम्म प्रारम्भिक कृषि चाहिँ मानिसहरूले हातले नै गर्दथे। जस्तै खन्ने कामहरू भनौँ, खन्ने भनेर अहिले हामीले भन्छौँ, त्यो खन्ने नभएर खोर्सने थियो। औँलाले, नङले कुनै बिउ सुरुमा उनीहरूले के भयो भने बिउ माटोमा उम्रेको देखे, उम्रेको देखेपछि यसलाई माटोले पुर्नुपर्छ भन्ने भयो, होइन? माटोभन्दा बाहिरको सुक्खा भयो उम्रेन अथवा चराले खाइदियो, माटोभन्दा मुनिको बिउ चाहिँ के भयो त भने उम्रियो। त्यो उनीहरूले महसुस गरेपछि पहिलो औँलाले खोर्सेर चाहिँ उनीहरूले ल बिउ रोप्नु पर्यो भन्ने बुझे उनीहरूले। त्यही तरिकाबाट औँलाले हातले काम गर्ने, हातले झारपातहरू भयो, पशुवस्तुलाई घाँसहरू लिनु पर्यो, हातले नै उनीहरूलाई लुत्ने भाँच्ने कुराहरू गरे, सबै कामहरू हातले। म एउटा उदाहरण दिन्छु। अब हामीले भनौँ न के गर्न सक्छौँ भने हातले पनि त धानलाई कोट्याएर, नङले कोट्याएर चामल बनाउन सक्छौँ, होइन? किसान दाजुभाइहरूले बुझ्ने सरल भाषामा म यो भन्छु। त्यसैले प्रारम्भिक कृषिको जुन यान्त्रिकरणको प्रारम्भ भयो त्यो हातले नै काम गर्ने चलन थियो। जब हातले काम गरेपछि मान्छेहरू के भयो भने अलिकति बुझ्दै गए, बुझ्दै जान्दै गएपछि ढुङ्गाको औजारहरू उनीहरूले बनाए। त्यस पछाडि लौरो होला, दाउरोहरू होला, तिनलाई भाँचेर औजारहरू अरू हँसिया, खुर्पा, कुटो, कोदालो त भएको थिएन। अनि उनीहरूले के गरे त भने ती लौरो भयो, दाउरो भयो, तीबाट कोतर्ने काम गर्ने, बिउ रोप्ने, लगाउने कामहरू उनीहरूले गर्दै आए। त्यस पछाडि जब धातुको आविष्कार भयो अथवा केही चिज ढुङ्गाबाट पनि गरे होलान्, ढुङ्गाको औजार पनि बनाए होलान् पाषाण युगमा। त्यस पछाडि के हुन सक्छ भने जब धातुको आविष्कार भयो, खास गरेर फलामको आविष्कार भइसकेपछि अनि कुटो, कोदालो यी चिजहरूको सुरु भयो। भन्न खोजेको यान्त्रिकरणको पहिलो सुरु के भयो? हातबाट भयो स्टेप, होइन? पहिलो चरण। दोस्रो चरण भनेको औजारबाट। त्यो औजारको कुरालाई भनेपछि औजारको थोरै विकसित रूप के भयो त भने कुटो, कोदालो, हँसिया, खुर्पा यी चिजहरूको रूपान्तरण भयो। जस्तो हामीले हातले काम गऱ्यौँ, घाँसहरू लुथ्यौँ हातले भने कति समय लाग्छ, त्यसैले हामीले के गर्यौँ, हँसियाले काट्दाखेरि कति छिटो छरितो हुन्छ, हुन्छ कि गुणस्तर पनि राम्रो हुन्छ, त्यो कुरामा आयो। अब तेस्रो चरणमा आएर के भयो, अनि मैले धान कुट्नेको उदाहरण दिएँ अगाडि, मैले भने नि जसरी धानलाई नङले कोट्याउने हातले गर्ने भयो, पछि ओखलमा अथवा ढिकीमा कुट्ने चाहिँ औजारको प्रयोग भयो त्यो। अब अहिले आधुनिक युगमा के भइराखेको छ भने मेसिनको प्रयोग अथवा यान्त्रिकरणमा मेसिनको प्रयोग कसरी भइराखेको छ त भने त्यही घाँसलाई हामीले के गर्छौँ, सुरुमा हातले लुत्थ्यौँ अथवा त्यही धानका बालाहरू जहाँ जङ्गलमा फलेको कन्दमूल हुन्छ हातले लुथिन्थ्यो, पछि आएर हँसियाले काट्ने जम्मा गर्ने भयो। अब अहिले आएर हामीले व्यावसायिक खेती गर्छौँ, त्यो खेती के भने आधुनिक प्रकारका मेसिनहरूबाट काट्छौँ, ब्रस कटरको प्रयोग गर्छौँ, रिपरहरूको प्रयोग गर्छौँ, कम्बाइन हार्भेस्टरहरूको प्रयोग गर्छौँ। आफ्नो आवश्यकता, ठाउँ, भूगोल, आफ्नो आर्थिक स्थिति, आफ्नो खेतीको क्षेत्रफल, आफू कहाँ पुगेको प्रविधि अनुसारै गर्छौँ। त्यसरी चाहिँ क्रमशः यान्त्रिकरण यसमा रूपान्तरण भयो। हजुर, यान्त्रिकरण भनेको वास्तवमा के हो भने आम मानिसको बुझाइमा खेती गर्नको लागि अब हामीले यान्त्रिकरण भन्ने बित्तिकै अहिलेको सबै विधामा हामीले के गर्छौँ भने कृषिमा यान्त्रिकरण भन्ने कुराहरूको बारेमा छलफल गरिराखेका छौँ।
होइन, यन्त्र त विभिन्न प्रकारका हुन्छन्, अरू यन्त्रहरूको बारेमा हामीले कुरा गर्दैनौँ। कृषिको आधुनिकीकरणको लागि, व्यवसायीकरणको लागि चाहिँ यान्त्रिकरण भनेर कृषिसँग सम्बन्धित यन्त्रहरूको हामीले कुरा गर्छौँ। यान्त्रिकरण भनेको वास्तवमा के हो त भने मेसिनको प्रयोग गर्ने, मेसिनको, यन्त्रको, उपकरणहरूको प्रयोग गर्ने, खेतीपाती गर्नको लागि, कृषि कर्म गर्नको लागि सजिलो हुने, छिटो हुने, अब त्यस पछाडि लागत न्यून हुने, कामको गुणस्तर चाहिँ राम्रो हुने, त्यो उद्देश्यले चाहिँ मेसिनहरूको, यन्त्रहरूको, उपकरणहरूको प्रयोग गर्ने विधालाई नै यान्त्रिकरण भनिन्छ। झन् यान्त्रिकरणमा खास के हुन्छ भने यन्त्र र मेसिनहरूको प्रयोग गर्ने मैले भने यसमा खास गरेर अब जुन हामीले परम्परागत रूपमा के गरिरहेका थियौँ भने पहाडमा धेरै जसो ठाउँमा गोरुको प्रयोग र मधेसमा तराईका भागहरूमा चाहिँ के छ त भने गोरुको प्रयोग, त्यसको साथसाथै के छ भने राँगा भैँसीहरूको पनि प्रयोग गरेर कति ठाउँमा खच्चड गधाहरूको पनि प्रयोग गरेर हामीले कृषिसँग सम्बन्धित कर्महरू गर्दै आइराखेका छौँ। अब यो यान्त्रिकरणमा के हुन्छ त भने जुन मानिसले गरेको परम्परागत कामहरूलाई अथवा जनावरहरूले गरेको परम्परागत कामहरूलाई चाहिँ अब एउटा छिटो गर्ने, सजिलो गर्ने, राम्रो गुणस्तरको गर्ने र लागत घटाउने उद्देश्यले चाहिँ अब मेसिनहरूको, औजारहरूको प्रयोग गरेर गरिन्छ। यहाँले जुन भन्नुभयो हाम्रो कुटो भयो, कोदाली भयो, फालीहरू भयो, यिनीहरू पनि यान्त्रिकरणको एउटा प्रारम्भिक रूप हुन्। यिनीहरू के हुन् त भने खास यन्त्र नभने यिनलाई औजार भनिन्छ। अब यन्त्रको लागि सामान्यतया यन्त्रमा के हुन्छ त भने कुनै पनि बाह्य इन्धनको प्रयोग गरेर कुनै उपकरण नै छ, कुनै मेसिन छ भने त्यसमा बाह्य इन्धन, त्यो डिजेल हुनसक्छ, पेट्रोल हुनसक्छ, होइन, ऊ हुनसक्छ, के अरे सौर्य ऊर्जा हुनसक्छ, अब त्यस पछाडिबाट बिजुली हुनसक्छ। त्यस्ता खालका बाह्य शक्तिको प्रयोग गरेर चाहिँ तिनलाई छिटो छरितो राम्रो गर्नको लागि गरिन्छ। अब यान्त्रिकरणको कार्यक्षेत्र र विधाहरू के छ त भने यान्त्रिकरणको कार्यक्षेत्र र विधा जुन हुन्छ त्यो पहिला चाहिँ बाँझो जमिन जोत्नेबाट सुरु हुन्छ, बुझ्नुभयो नि। जोत्नको लागि के हुन्छ, तराई मधेसमा चाहिँ चार पाङ्ग्रे ट्र्याक्टरहरू होला, पावर टिलरहरू होला, मिनी टिलरहरू होला, होइन, परम्परागत हलोहरू नै होला, एमबी प्लाउहरू होला, त्यस पछाडि जमिन समाउनलाई लेभलरहरू होला, रोटाभेटरहरू होला। यी पहिला के छन् त भने जमिन खन्ने र जोत्ने खालका यन्त्रहरू, प्रारम्भिक यन्त्रहरू यी भए। दोस्रो चरणमा हामीले खनजोत गरिसक्यौँ, होइन, जमिनमा खनजोत गरिसकेपछि दोस्रो कुरा के आउँछ त त्यसमा भने बिउ रोप्नु पर्यो अथवा बिरुवा रोप्नु पर्यो। त्यसैले रोप्ने खालका यन्त्रहरू, त्यसमा के हुन्छ मेसिन लगाएर रोप्नेमा सिड ड्रिलहरू होला, अरू रोप्ने कति चाहिँ मेनुअल अर्थात् मानिसले काम गर्न मिल्ने क्या, सजिलैसँग मानिसले गर्न मिल्ने, कति चाहिँ विद्युतको प्रयोग गरेर अथवा अरू उसको इन्धनको प्रयोग गरेर गर्ने रोप्ने खालका मेसिनहरू भयो। त्यसमा धान रोप्ने होला, मकै रोप्ने होला, गहुँहरू छर्ने होला, तरकारीहरू लगाउने होला, यस्ता विभिन्न दोस्रो विधामा रोप्ने र बिउ छर्ने खालका भयो। तेस्रो विधामा के छ त भने मलहरू छर्ने, त्यसमा कतिपय मल र बिउहरू पनि सँगै मिसाएर छर्न सकिन्छ, कतिपयमा चाहिँ के छ त भने अब मल मात्र छर्ने पनि छन्। अब हामीले जमिन तयारी गऱ्यौँ, खनजोत गऱ्यौँ, मल छर्यौँ, बिउ छर्यौँ, मल छर्यौँ। मल छरेपछि तिनलाई के भने गोडमेल गर्नु पऱ्यो। त्यो बिरुवालाई सम्झेर कुरा गरौँ न किसान साथीहरू, होइन, बिरुवालाई सम्झेर कुरा गर्दाखेरि के हुन्छ त भने बिरुवालाई गोडमेल गर्नु पऱ्यो। अब बढ्दैछन्, गोडमेल गर्नको लागि पनि विभिन्न, जस्तो अहिले धानको सिजन सुरु हुँदैछ, धानलाई गोड्नको लागि के छ त भने मानिसले सहिलेसँग हातले चलाउन सक्ने कोनो विडर भनेर भन्छ क्या, सजिलैसँग गोड्न सक्ने। त्यस्तै अरू पनि होइन सामान्य खालका मेसिनहरूदेखि लिएर गएर ठुलो बगैँचामा ठुलो स्केलमा चाहिँ हामीले मिनी टिलर, अरू गोडमेल गर्ने यन्त्र उपकरणहरूको यिनीहरूको प्रयोग गर्न सक्छौँ। त्यसमा उकेरा लगाउने होला, ड्याङ बनाउने होला, कुलेसो बनाउने होला, यी चिजहरू छन्। अब गोडमेल गरिसकेपछि के भयो, बिरुवा बढ्दै जान्छ। बिरुवा बढ्दै गइसकेपछि के हुन्छ, त्यसमा रोग किराहरू समस्याहरू अरू लाग्न सक्छन्। त्यस्तो अवस्थामा रोग किराहरूबाट जोगाउनको लागि हामीले सुरक्षित खालका विषादीहरू जुन हामीले अब भनौँ न कृषि मन्त्रालयले, कृषि विभागले प्रमाणित गरेका सुरक्षित खालका विषादीहरू जसले वातावरणलाई, मानिसको स्वास्थ्यलाई असर नगर्ने खालका विषादीहरू छन्, ती छर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा फेरि के छ त भने विभिन्न खालका स्प्रेयरहरू छन् जसलाई खुट्टाले चलाउने होला, विद्युतमा जोडेर चलाउने होला अथवा दम दिएर हावाको प्रेसर दिएर चलाउने होला। विभिन्न खालका मेसिनहरू छन्, स्प्रेहरू छन्। अब स्प्रे गऱ्यौँ, बिरुवा जोगियो, जोगिसकेपछि के हुन्छ, धान भनौँ, गहुँ भनौँ, मकै भनौँ, अब त्यसलाई के हुन्छ, पाक्ने बेला भयो। पाक्ने बेला भइसकेपछि काट्नु पर्यो, होइन। काट्नको लागि पनि के छन् त भने विभिन्न प्रकारका मेसिनहरू छन्। जस्तो हामीले प्रारम्भिक अवस्थामा चाहिँ के छ त भने ब्रस कटर, जसले सामान्य घाँस काट्नेदेखि लिएर गएर गहुँ काट्ने, धान काट्ने, नलहरू काट्ने, खरहरू काट्ने यस्तो गर्न सक्छ।
हैन, त्यस्ता खालका उ छन्। त्यस पछाडि अलिकति त्योभन्दा माथिल्लो तहमा हामीले गयौँ भने जस्तो धान काट्नको लागि, गहुँहरू काट्नको लागि मेसिनहरू छन्, जसलाई चाहिँ मिनी टिलरदेखि लिएर गएर पावर टिलरहरूमा हामीले राख्न सक्छौँ, रिपरहरू भनेर भन्छ तिनलाई। अब त्यस पछाडि अझ व्यवस्थित र अझ आधुनिकमा हामी गयौँ भने के छ भने कम्बाइन्ड हार्भेस्टर भन्छ, जसले एउटै मेसिनले चाहिँ के छ तयार भएको बालीलाई चाहिँ त्यसलाई काट्ने, दाना छोडाउने र प्याक गर्ने समेतको कामहरू चाहिँ त्यसले गर्छ। त्यसरी हामीले अब के भयो, खन्जोतबाट लिएर गएर बाली काट्नेसम्मको कुरा आयो। अब बाली कटानी गरिसक्यो पाकेको बाली, अब त्यसलाई दानाबाट छुट्याउनु पर्यो। दानाबाट छुट्याउनु पर्यो। बोट र दाना छुट्याउने बेलामा पनि के छ त भने हामीले जस्तो मकैको लागि हामीले कर्नसेलरहरू, मकैको गुवा राखेर उ गर्ने विद्युतीय कर्नसेलरहरू, हातले चलाउने खालका कर्नसेलरहरू, अझ आधुनिक अहिले त हामीसँग कस्तो खालको कर्नसेलर छ भने जुन मकैको बाहिरको खोस्टा हुन्छ नि गुवाको, खोस्टै भएकोलाई पनि हामीले एकैपटक त्यो कर्नसेलर मेसिनमा राखिदियौँ भने त्यो मेसिनले खोस्टा पनि फाल्छ, त्यस पछाडि भित्रको दानाहरू पनि नफुट्ने गरेर छोडाउँछ र भित्री जुन खोया हुन्छ, खोइलो पनि भन्नुहुन्छ कतिपय ठाउँमा किसान साथीहरूले, त्यसलाई पनि के छ त भने नभाँचिने गरेर राख्छ। त्यस्तोसम्म मकै छोडाउने, त्यस्तै धान, गहुँ, कोदो चुट्ने झाँट्ने, अब सामान्य खालको खुट्टाले चलाउने एउटा थ्रेसर जहाँ मानिसले खुट्टाको सहायताले चलाउनेदेखि लिएर गएर अब पेट्रोल जडित इन्जिनहरू भएका, विद्युतबाट चलाउने यी खालका मेसिनहरू छन्। अब हामीले के गर्यौँ, थन्क्याउने काम पनि गऱ्यौँ। थन्क्याइसकेपछि तिनलाई के गर्नु पर्यो, चिसो होला, मेसिनको मैले एउटा कार्यक्षेत्रको कुरा गरेँ, अब तिनलाई सुकाउनु पर्यो। सुकाउनको लागि हामीसँग के छन् त भने अहिले प्रविधि नेपालमै भएको कुरा गर्दैछु मैले, यो सोलर ड्रायरहरू छन्, ड्रायरमा राखेर तिनलाई सुकाउन सकिन्छ। जस्तो उदाहरणको लागि अब यो अहिले चैते धान थन्क्याउने बेला हो किसान साथीहरूको, होइन? चैते धान थन्क्याउने बेलामा के छ त भने अब घाम लाग्दैन, पानी परिराख्यो भनेको बेलामा सुक्न पाउँदैन, अर्को धान बाली लगाउनलाई नि किसानलाई हतार भइराखेको छ। त्यस्तो अवस्थामा चाहिँ केही समयसम्म हामीले त्यसलाई एउटा नियन्त्रित वातावरणमा चाहिँ सोलर ड्रायर र विद्युतीय ड्रायरहरूमा सुकायौँ।
उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ नीलकण्ठ शर्मा। कृषि कर्ममा प्रयोग हुने सानादेखि ठूला औजारको महत्व र फाइदाको बारेमा जानकारी दिँदै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।